चाहिँ कामको छुट्टेको छ, यो महिलाको, यो पुरुषको, यो है। त्यो फोटो खिच्ने, भिडियो बनाउने, यताउति गर्ने महिलाको काम होइन, हुलमुलमा जाने महिलाको काम होइन है।
हामी त मान्छे हो नि त है, हामीले चाहिँ जे चित्त हामी चाहिँ गर्नु सकिन्छ है सबै कुरा होइन। गुड मर्निङ, नमस्ते हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै हिजो चाहिँ एकछिन हाम्रो अफिसको काम भएको हुनाले चाहिँ सबैजना जम्मा भरिकन अफिसको कामहरू पनि सक्यौँ। अलिकति इम्पोर्टेन्ट कामै थियो, जस उहाँहरूले चाहिँ हामीलाई बोलाउनु भएको थियो र हामी चाहिँ एकछिन गयौँ। हिजोको अलिकति भिडियो क्लिप पनि म तपाईँहरूलाई यहाँ राखिदिन्छु, हेर्नु होला है। अनि आज चाहिँ फुपूहरूको चाहिँ घरको षष्ठी शान्ति पूजा गर्ने भन्नुभएको हुनाले चाहिँ अब हामी एकछिनमा चाहिँ म चाहिँ एकछिनमा जाने अनि अरू साथीहरू पनि आउनुहुन्छ। आजको मौसम चाहिँ यस्तो छ, ठिकै छ, बर्खाको मौसम हो है, यस्तै हुन्छ, कहिले शीतल, कहिले गरम, कहिले घाम, कहिले पानी। अनि कति राम्रो बादलहरू पनि लागेको छ त्यहाँ पर। सक्यो? आउँदैछ होइन त सुन्ता बहिनी? आइहाल्छ। ए फुपूको त मजाले चिसै रहेछ, चिसै छ फुपू। यहाँ पर छ हाम्रो ड्राइभर भाइ।
यस्तो ड्राइभर भाइले हतार दिनु पर्दैन।
यहाँ हाम्रो बहिनीहरू यहाँनिर,
तपाईँको चाहिँ एकदम
यहाँ हाम्रो दिदी हुनुहुन्छ।
प्रोफेसनल हुनु खोज्दै हुनुहुन्छ, मलाई चाहिँ बधाई है।
हजुर त्यही त, यहाँ हाम्रो दिदी फर्स्ट टाइम।
विभिन्न क्षेत्रमा होइन, महिलाहरूको चाहिँ पहल कदमी, नेतृत्व रहनुपर्छ है।
हजुर हजुर हवस् हुन्छ, thank you त्यसको लागि। हजुर धेरै धेरै धन्यवाद, तपाईँले जस ऊर्जा दिनुभयो कि यो कुरामा चाहिँ खुसी लाग्यो होइन दिदी। हाम्रो दिदी पनि फर्स्ट टाइम यहाँनिर भेला।
हो नि त, म त आज फर्स्ट टाइम के अरे, मलाई त थाहा छैन। अब महिलादेखि
यो चाहिँ सबै सकुनले भेला पारेको है।
सकुनलाई धेरै धेरै धन्यवाद।
हुन्छ हवस्।
चिनाजानी गरेर यसो लहरा जोडिदिएकोमा।
पऱ्यो, नातादार पनि पऱ्यो, अब के गर्नु त अब।
सकुनले गर्दा हामी सबै भेला भयौँ, यहाँ चिनाजाना पनि भयो होइन त झुमा बहिनी। आना भाइलाई चाहिँ के हो भने एकदमै स्याड भएको जस्तो छ त नि भाइ।
बल्ल आज
फेरि जानुपर्छ है भाइ घुम्नु। अब यसपालि त जना भाइहरू पनि जानुपर्छ सँगै घुम्नु होइन?
सबैजना जाने।
जानुपर्छ नि, जानु त पर्छ त होइन बाबु।
हुन्छ, मैले त
यो शनिबार होइन, अर्को शनिबार।
अर्को सन्चबार, अर्को सन्चबार। सुनिता बहिनी केही कुरा राख्नुको लागि, केही कुरा भन्नुको लागि यहाँनिर।
ल सुनिता बहिनी सोध्नुहोस् त, शारदा त उहाँको त।
शारदा दिदीले अघि भिडियो खिच्नुहुँदा तपाईँले महिला अन्त महिला भएर के भन्नु खोज्नुभएको थियो?
म पनि अब महिला यता यता परेन।
मैले भनेको चाहिँ कस्तो छ भने हाम्रोमा चाहिँ कामको छुट्टेको छ, यो महिलाको, यो पुरुषको, यो है। त्यो फोटो खिच्ने, भिडियो बनाउने, यताउति गर्ने महिलाको काम होइन, हुलमुलमा जाने महिलाको काम होइन है। मैले पहिला उषा टिचुकी भन्ने उषा बहिनी त्यो भिडमा त्यो आन्दोलनको बेलामा फोटो खिच्दै हिँडिरहेको छ, क्यामेरा मात्रै खिच्दै हिँड्थेँ के। म महिला सङ्घको चाहिँ महासचिव हुँदाखेरि मैले चाहिँ उहाँलाई अनर गरेको छु होइन। त्यसमा चाहिँ यो के भने महिलाले गर्न नसक्ने भन्न हुँदैन भन्ने काममा पनि महिलाहरूले अगुवाई गरेको छ। त्यो काम त महिलाहरूको होइन होइन।
सक्नुहुन्छ भन्नुभएको उहाँले।
त्यसो भएको हुनाले त्यसमा पनि महिलाहरूले काम गर्न सक्छ। महिलाहरूले गर्न नसक्ने काम के पनि छैन, सबै गर्न सक्छ।
छैन।
तर त्यो मान्यता चाहिँ हामीलाई समाजले, हामीलाई राज्यले दिँदैन है। तपाईँ यति हुलमुलमा यसो फोटो खिच्दै हिँड्दाखेरि तपाईँलाई चाहिँ गिल्याउँछ है, छोरा मान्छेहरूले पनि गिल्याउँछ, छोरी मान्छेले पनि गिल्याउँछ।
छोरी मान्छे छोरी मान्छे नै दुश्मन हुन्छ।
कस्तो खालको चाहिँ आइमे रहेछ हेर न त्यो भिडमा भनेर भन्छ।
यही कुरा एकदमै नराम्रो है।
त्यसो भएको हुनाले हामीले चाहिँ के भन्नु पऱ्यो भने काम काम हो, जान्दाखेरि आफूलाई इच्छा लागेको काम गर्न पाउनु पर्यो, गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले प्रमाणित गर्नुपर्छ। त्यसैले उहाँले युट्युब बनाउने, युट्युबमा राख्ने, भिडियो बनाउने जे काम गर्नुभएको छ नि, त्यसको लागि चाहिँ मलाई चाहिँ नेतृत्व गर्नुभएकोमा राम्रो लाग्यो। मैले पनि उहाँलाई ट्याग गरिदिइसकेँ, सब्सक्राइब गरिसकेँ। यसरी नयाँ नयाँ काम गर्ने महिलाहरूलाई प्रोत्साहन गर्नुपर्छ। नयाँ काम गर्न गाह्रो, अरू पछि हिँड्न त सजिलो नि त। त्यसो भएको हुनाले काम चाहिँ यो महिलाको यो पुरुषको भन्ने छैन, सबै काम काम हो, सबैले गर्दा हुन्छ। आफूलाई इच्छा लाग्दाखेरि राम्रो काम चाहिँ गरौँ, राम्रो र नराम्रो काम चाहिँ छुट्याउँ है। के कामलाई राम्रो गर्ने, के कामलाई नराम्रो भन्ने भन्ने चाहिँ त्यो चाहिँ आँखा चाहिँ आफआफ्नो हुन्छ है। तपाईँलाई कुर्ता सुरुवाल लाउनु राम्रो लाग्यो, मलाई साडी लाउनु राम्रो लाग्यो होइन। त्यसो भएको हुनाले त्यो आँखा चाहिँ आफआफ्नो हुन्छ। तर तपाईँको आँखाले पनि मलाई हेर्नु पऱ्यो, मेरो आँखाले पनि तपाईँलाई हेर्नु पऱ्यो। त्यसो भने मात्रै समान हुन्छ भन्ने चाहिँ कुरा भएको हुनाले
ल अब भन्नुहोस् त नि तपाईँको मनको कुरा।
तपाईँको कुरा भन्नुहोस् अब।
मेरो मनको कुरा चाहिँ के भने, शारदा दिदीलाई महिला नेतृत्व बनाउने भनेको कानले ठ्याक्क सुन्यो, अलिकति अधुरो सुन्यो।
अधुरो।
अनि हाम्रो दिदी बहिनीले चाहिँ अस्ति भन्दै थियो, तपाईँकै मान्छे छ, हाम्रो सुशीला दिदी हुनुहुन्छ, आफ्नो पर्छ, श्रेष्ठै हुनुहुन्छ, तपाईँलाई केही काम गर्नु पर्दा, केही उ गर्नु पर्यो भने अघि जान सल्लाह लिन पनि सकिन्छ भनेको ठ्याक्क त्यो कुरा याद आयो। अनि महिला नेतृत्व भन्यो, अब के को महिला नेतृत्व बनाइदिने
उहाँले भिडियो खिच्ने।
अनि मैले अलिकति दिमाग चलाएँ, महिला नेतृत्व बनाइदिने भनेर चाहिँ केमा बनाइदिने, म पनि जानु पर्ला भनेर सोधेको मात्र।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, ठिक हो।
कसरी बनाएँ त भन्दाखेरि मैले यहाँ ट्याग गरिदिइहालेँ।
ठिक हो।
अब उहाँको मलाई आउँछ, मैले हेर्छु शारदा बहिनीले कस्तो कस्तो चाहिँ राख्नुभएछ, राम्रोलाई क्लिक गर्छु, नराम्रोलाई चाहिँ कमेन्ट गर्छु, यो चाहिँ नराख्नु भएकै हुन्थ्यो भनेर भन्छु। त्यो नै चाहिँ नेतृत्वको विकास हो।
भनेपछि तपाईँ महिलाहरूको नेतृत्वमा एकचोटि अध्यक्ष बन्नु भइसक्यो रहेछ होइन? अब त अध्यक्ष बनिसकेपछि त हामी महिलाहरूले केही गर्न लाग्यो भने त तपाईँले साथ दिन्छ होला नि?
एकदम।
होइन?
के काम गर्ने हो?
बजेटले
थप्पडी मार्नु है सबैले, थप्पडी, यसमा त थप्पडी मार्नु सुन्दा बहिनी त।
उसमा पनि होइन, अनि शारीरिक पनि भनौँ न, अब नभइरहेको छ, होइन?
सबै कुरामा। मैले चाहिँ तपाईँहरूलाई अब जस्तो बजेटको कुरा गरौँ, के कुराको बजेट, के काम गर्न बजेट?
हजुर। अब हामी अहिले त सबैले वडा वडामा महिला उद्यमीहरूलाई भनेर दिइरहेको छ।
दिएको छ। अब तपाईँलाई
तर महिला उद्यमीहरूलाई दिने चाहिँ त्यहाँभित्र भएको आफन्तहरूले मात्र त्यहाँ पाइरहेछ कि। जस्तो अब यो टोलमा भएछ, यहाँ त सँगै घर भएको 10-12ले मात्र पाएछ, त्योभन्दा बाहिर अलि 22-23 घर उता गयो भने थाहै छैन। होइन?
त्यसो भएको हुनाले त्यो चाहिँ एउटा चाहिँ थाहा पाउनु पर्यो। जस्तो अहिले मैले भर्खर सुन्दाखेरि महिला उद्यमी र उद्यमीहरूलाई अनलाइन फर्म मागेको थियो अहिलेको सरकारले।
अनलाइन भन्नुभयो, तपाईँ कुरा काटेँ है फेरि। अब अनलाइनै चलाउन आउँदैन।
त्यस्तो हुँदाखेरि चाहिँ अब छोराले चलाउँछ, छोरीले
छोरा म कसैको सहारा लिएर गर्छु भने जरन दाइलाई होइन, जरन दाइ पनि यतै बिजी हुनुहुन्छ। अब उसलाई ऊ पनि उतै आफू आफू होइन, अब सच्चा मान्छे बन्नु लागेको के, म इमान्दार छु है, म वचनको पक्का छ भनेर आइसकेँ, तर म वचनको पक्का भएन। त्यति हुँदाखेरि मैले उहाँलाई सहारा
मैले केही पऱ्यो भने नाति आइज नि यसो गरेर, ए गर्दिनँ गर्दिनँ भन्छ। अब थाहा पाउनु पऱ्यो, उसलाई खुसी बनाउनु पऱ्यो। के भन्दा खुसी हुन्छ? खुसी बनाएर गर्दिनँ पछि मैले आज मेरो बज्यूलाई सिकाएँ भन्छ, मेरो गुरु होस् त भन्छ। आज मेरो त गुरु होस्, अरू बेला म तेरो गुरु हुँ।
अब यस्तै छेपारोको कथा अर्को मैले लिएँ त सुन्दा बहिनी।
है,
उसले चाहिँ मजाले ओसारेर लान्छ अरे होइन, मजाले। अनि त्यहाँदेखि उसले चाहिँ मजाले हिउँदोमा जाडोमा कस्तो खान्छ अरे नि त होइन।
क्यापिटल कि स्मल? JUME।
छेपारोले जहिले पनि खाने टाइममा चाहिँ खायो खायो, नखाने टाइममा चाहिँ हुँदैन अरे कि। छेपारोको कथा चाहिँ यो पनि अरे कि एउटा त्यो भन्छ नि त है। तर हामी त छेपारो होइन नि त, हामी त मान्छे हो नि त है। हामीले चाहिँ जे चित्त हामी चाहिँ गर्नु सकिन्छ है, सबै कुरा होइन सकिन्छ। तपाईँ त बेसरी सक्नुहुन्छ, हरेक कुरा तपाईँले सक्नुहुन्छ।
सक्छु भनेर गरेको पनि छु, तैपनि कता कता भने नि 32 लक्षणको एउटा अलक्षण हुन्छ नि, त्यस्तै भइरहेछ मलाई।
तपाईँ लक्षणै छ।
एउटा अलक्षण के दिनु भएन, अब के अरे पासवर्ड राखिदियो, अनि कसैलाई क्युआर दिनु पऱ्यो, क्युआर चलाऊ भन्दा मलाई क्युआर चलाउनु आउँदैन, पैसा बढी जान्छ भनेर एउटा टेन्सन हुन्छ। त्यो हडबडमा फेरि ए लेख्दा एक हुन जान्छ होइन, अनि त्यसले गर्दा त्यो चलाउँदै चलाएन, झनै जाने। अनि अहिले अब मान्छे अहिले यो कम्प्युटर जमाना छ, यहीँ बसेर उता पैसा पठाउनु हुन्छ, उताको सामान यहाँ ल्याउनु हुँदो रहेछ। म त्यो पाएन होइन, त्यसमा पनि म त्यो गर्नु पाएन, म जान्नै सकेन भने म दिक्क लाग्नुभन्दा म आफै सक्षम भएर गर्ने उपाय चाहिँ।
पाकेको कि नपाकेको?
भाइ यता पाकेन अरे है। यहाँ हेर्नु त।
आइपुग्नु भयो, पूजाहरू सबै गरिकन माथि झन्डा राखिहेरिकन माङमा पूजा गरिकन आइसक्नु भयो।
नानाले के अरे त्यो गाग्री उयो थियो कि
लोटा
एकदम घरमा एकदम शान्ति भित्रेको छ।
तपाईँको मुखमा दुध भात होस् मम्मी।
एकदम एकदम राम्रो होस् बहिनी, एकदम शान्ति शान्ति छ।
हाम्रो दाइलाई फेरि फेरि यस्तै पूजा गर्नलाई पूजा गर्ने बेला भयो भने।
हस् हुन्छ, धन्यवाद।
हाम्रो दाइले अपुङको चाहिँ हजुरको शिर उच्च उच्च भएको
के गरेको होला?
उसले गर्दा शिर उच्च उच्च रोग कष्ट सबै।
कस्तो राम्रो देखेछ कानमा तितेपाती सिउरेको त कस्तो राम्रो देखेछ। अन्त
पैसा दक्षिणा
सबैको फुपू र फुपाले यहाँनिर फुपू र बुवाको घर शान्ति गरेको, अनि हामीलाई पनि यहाँनिर शिर उच्चा पारिदिनु भएको।
मेरो फुलमाया दिदीको श्रीमानजी, मेरो दाजुले मलाई यो प्लेन किन भनेर दिएको दक्षिणाले म प्लेनमा लगानी गर्छु, प्लेन किन सक्ने सक्षम बनाइदिनु होला। यो पैसा म कहीँ लगाउँदिनँ।
तपाईँलाई पनि मेरो धेरै धेरै आशीर्वाद र शुभकामना छ, चाँडै नै किन्नुहोस्।
हस्, धन्यवाद। तपाईँहरू सबैको आशिष लाग्यो है।
लाग्यो लाग्यो।
सबैको नजर एकचोटि यता लाग्नु होला। फुलमाया दिदी, यो सबैको नजर एकचोटि यता लाग्नु होला। यो
फुपूहरूको घरको पूजा सकियो। तपाईँहरूको के अरे घर पूजा एकदमै राम्रो भयो फुपू है। तपाईँको शिर पनि उच्चा भयो, घर पूजा पनि सकियो, राम्रो भयो। तपाईँलाई पनि धन्यवाद, हामीलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। यहाँनिर खिरहरू पनि रेडी रहेछ। यो चाहिँ के पुलाउ हो? खाना हो, खाना। ए अँ ठिकै छ। अँ ल ल ल।
ए सबै
सबैको आफ्नो आफ्नो डिपार्टमेन्ट, आफ्नो आफ्नो काम। चियाको लागि हो। अँ मिक्स भेज क्या दामी हो।
किन यो प्लेट राखिरहन्छन्? अरू खाना यसमा खस्ला है, खस्ला।
यो चाहिँ टमाटरको अचार हो, टमाटरको अचार। यो चाहिँ दाल होला, ए राजमा रहेछ।
तरकारीहरू कस्तो भयो पनि।
कलर त कति राम्रो राम्रो भएको छ, मिठो भएको छ होला।
यता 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 लगाएको छैन, यहाँ हालेको छ। ए ल।
पानीहरू चाहिँ लगेर दिँदै गरौँ न त पानी।
हस्, हुन्छ। सबैजना बसौँ न एकचोटि। सुन्दा बहिनी, बसौँ न सबैजना, अन्त पो।
भाइ आऊ।